एउटी नारीको सहनशीलता र साहसको परीक्षा कतिसम्म हुन सक्छ? श्रीमान जेलको चिसो पर्खालभित्र तडपिरहेका छन्। सारा संसारले उसैलाई दोषी ठानिरहेको छ अनि उनी आफै एउटा पापीको बन्धक बनेर यस्तो अवस्थामा उभिन बाध्य छिन्। के कान्छीले आफ्नो सिन्दुरको रक्षा गर्न सक्लिन्? के हातमा भएको प्रमाण बोकेर उनी प्रहरीसम्म पुग्न सफल होलिन्? आजको यो भागले तपाईको छाती चिसो बनाउनेछ र आँखा रसाउनेछ। नमस्ते साथीहरू, यदि तपाईहरू कान्छी सिरियलको नियमित दर्शक हुनुहुन्छ भने यस्तै नयाँ र रोमाञ्चक समीक्षाका लागि हाम्रो च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र एउटा प्यारो कमेन्ट पनि छाड्न नभुल्नुहोला। नेपालको चर्चित टेलिसिरियल कान्छीको 317औं भागमा आइपुग्दा कथाले यस्तो डरलाग्दो र भावुक मोड लिएको छ जसले हरेक दर्शकको मन चसक्क बनाउँछ। कथाको सुरुवातमा कान्छीको आश्रयपूर्ण आँखा र छटपटीबाट हुन्छ। कान्छीसँग आफ्नो निर्दोष श्रीमान सागरलाई जेलबाट छुटाउने मुख्य प्रमाण त हात परिसकेको छ, तर दुर्भाग्य उनी आफै गुण्डाहरूको घेराबन्दीमा बन्धक बनेकी छिन्। हातमा सत्यको प्रमाण भए पनि आफ्ना पतिलाई बचाउन नपाउँदाको त्यो पीडा एउटी श्रीमतीका लागि कतिसम्म असहाय हुन्छ होला। त्यसमाथि उनलाई सहयोग गर्न खोज्ने घरकी एक सोझी दिदीलाई समेत साहुले शङ्का गरेर यातना दिँदा र फोन मागेकै न्युमा कडा सजाय दिँदा कान्छीको मुटु भक्कानिएर आउँछ। दिदीलाई बचाउन कान्छीले सबै दोष आफूतिर लिने कोसिस गर्छिन्, तर परिस्थिति झन्झन नियन्त्रणभन्दा बाहिर जाँदै गर्दा अर्कोतर्फ सागर जेलको चिसो भुइँमा बसेर कान्छीको बाटो हेरिरहेका छन्। उनलाई भेट्न आएका आफन्त र साथीहरूले कान्छीको चरित्रमाथि अनेकौं दाग लगाउँछन्। कान्छीले उनलाई छाडेर गएको र डिभोर्स दिएर धोका दिएको भन्दै सबैले कान्छीलाई दोषी ठहराउँछन्। गाउँघरमा पनि कान्छीकै कुरा काटेर आमा बुवाको शिर निहुरेको छ। सासू र देवरले नातिनीलाई माइतीमा लगेर छाडिदिएका छन् र कान्छीका वृद्ध बुबा आमा आफ्नी छोरी कुन अवस्थामा होलिन् भनेर सिरानी भिजाउँदै रोइरहेका छन्। तर हेर्नुहोस् त, मायाको प्रकाष्ठ जेलभित्र रहेका सागरको मनमा भने कान्छीप्रतिको विश्वास अलिकति पनि डगमगाएको छैन। सागर भन्छन्, मेरी कान्छीले मलाई कहिल्यै धोका दिन सक्दिनन्। उनले जे गरेकी छिन् मेरै भलाइका लागि गरेकी हुनुपर्छ। यो दृश्य हेर्दा जो कोही दर्शकको पनि आँखा रसाउँछ। यत्तिकैमा कथामा सबैभन्दा डरलाग्दा र मुटुको धड्कन बढाउने क्षण आउँछन्। त्यो पापी खलनायक साहुले कान्छीसँग जबरजस्ती सुहागरात मनाउने धम्की दिन्छ। कान्छीको मनभित्र डर र तनाव छ, तर उनी डराउनुको सट्टा हिम्मत र चलाखीका साथ अघि बढ्छिन्। सुरुमा महिनावारी भएको र पूर्व श्रीमानको याद आएको बहाना बनाएर पन्छ्याउन खोजे पनि जब ऊ मान्दैन तब कान्छीले उल्टै उसलाई खुसी पारेको नाटक गर्दै कडा रक्सी खुवाउँछिन्, पिलाउन थाल्छिन्। रक्सीको नसाले ऊ लट्ठ त हुन्छ, तर पूर्ण रूपमा बेहोस भइसकेको हुँदैन। त्यसपछि कान्छीले अद्भुत साहस देखाउँदै त्यही रक्सी हालेको सिसाको गिलासले साउको टाउकोमा जोडले प्रहार गर्छिन् र उसलाई ढलाएर पूर्ण रूपमा बेहोस बनाउँछिन्। यसैको मौकाको फाइदा उठाउँदै कान्छी ढोकामा ताला ठोक्छिन् र रातको अँध्यारोमा सुटुक्क त्यहाँबाट भागिहाल्छिन्। साउ होसमा आउँदा कान्छी उम्किसकेकी हुन्छिन् र ढोका बाहिरबाट थुनिएको देखेर घरभरि खैलाबैला मचिन्छ। साउ रक्सीकै सुर र टाउको चोटको रिसमा गर्जिँदै आफ्ना सबै गुण्डाहरूलाई कान्छीलाई जसरी पनि समातेर ल्याउन पठाउँछ। यता रातको सुनसान र डरलाग्दो बाटोमा कान्छी गुण्डाहरूको आँखा छल्दै काँडा र ढुङ्गाहरूमा ठेस खाँदै हातमा प्रमाणको भिडियो बोकेर दौडिरहेकी छिन्। उनको एउटै लक्ष्य छ, जसरी भए पनि प्रहरी चौकी पुग्नु र सागरलाई न्याय दिलाउनु। गुण्डाहरू पछाडि पछाडि दौडिरहेका छन्, कान्छी अगाडि अगाडि छिन्। यो भाग भागदौड र बेजोड सस्पेन्सका साथ यहीँ सकिन्छ। अब आउने भाग 318 झनै रोमाञ्चक र उत्कर्षपूर्ण हुने पक्का छ। के कान्छी गुण्डाहरूको हातबाट जोगिएर प्रहरी चौकीसम्म पुग्न सफल होलिन् त? के त्यो पापीले प्रहरी चौकी पुग्नु अघि नै कान्छीलाई फेरि नियन्त्रणमा लेला त, अथवा कान्छीका दाई ठुले सहर आइपुगेर कान्छीको रक्षाका लागि खडा होलान्? यदि कान्छीले त्यो भिडियो प्रहरीलाई बुझाउन सकिन् भने सागर जेलबाट निर्दोष साबित भएर छुट्ने छन् र ती सबै षड्यन्त्रकारीहरूको पर्दाफास हुनेछ। तर यो बाटो त्यति सजिलो भने निश्चित रूपमा छैन। प्रिय दर्शकवृन्द, तपाईहरूलाई कान्छीको यो साहस र सागरप्रतिको अगाध माया कस्तो लाग्यो? के कान्छीले सागरलाई बचाउन सक्छिन् होला त? आफ्नो विचार तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। यदि तपाईहरू कान्छी सिरियलको नियमित र सच्चा दर्शक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र हरेक साथीहरूसँग सेयर पनि गर्नुहोस्। अर्को नयाँ र रोमाञ्चक समीक्षाका साथ पुनः भेट हुनेछ। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।